लोकतन्त्र विरुद्ध औंला ठड्याए तल झारिदिने र मंगिर 7 को युवाहरूको प्रदर्शन एमालेको साथमा रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। टिकटक प्रतिबन्धको निर्णय कार्यान्वयन गर्न दूरसञ्चार प्राधिकरणले बनायो समिति। दुर्गा प्रसाईको कार्यक्रमले काठमाडौँमा फोहोर मात्रै हुने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। विद्युतको राष्ट्रिय प्रसारण जोडिदिन प्रधानमन्त्रीलाई खुम्बु पासाङ लामो गाउँपालिकाको आग्रह। छठको धनुलाई कलर ट्युन नबनाएको भन्दै वीरगञ्जका युवाहरूले तोडे एनसेलको सिम कार्ड। जनताको मुख थुनेर सत्ता टिक्छ भन्ने नसोच्न प्रधानमन्त्रीलाई विप्लवको चेतावनी। जाजरकोटको तिरपालमा आश्रित भूकम्प पीडितहरू दिन प्रतिदिन बिरामी बन्दै। अस्थिरता ल्याउने शक्ति विरुद्ध प्रतिवाद गर्न तयार हुनुपर्ने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। एकताको विषयमा नेसपामा दुई धार, पार्टी फुटको संघारमा। थारू समुदायको माग पूरा गराउन साथ दिने सांसद विनोद चौधरीको प्रतिबद्धता। भूकम्प पीडितका लागि अस्थायी टहरा निर्माण गर्न एमाले स्वयंसेवक परिचालन गर्यो। आफूहरूको नेतृत्व र आफूहरूले ल्याएको व्यवस्थामाथि आक्रमण सहेर नबस्ने क्षितिज थेबेको चेतावनी। देशलाई विदेशीको क्रीडास्थल बनाउन एमाले र सेनामाथि प्रहार भएको एमाले महासचिव शंकर पोखरेलको दावी। टिकटक प्रतिबन्ध विरुद्ध माइतीघरमा प्रदर्शन। सांसद लक्ष्मण किशोर चौधरीको उपचारमा आर्थिक अभाव। दाङमा खुकुरी प्रहार गरी घाइते बनाएको आरोपमा 3 जना पक्राउ। राज संस्था र हिन्दू राष्ट्र स्थापना गर्न चाहने सबै पक्षलाई संघर्षमा जुट्न कमल थापाको आह्वान। पार्टीको सिफारिस विपरीत लुम्बिनीमा मन्त्रीका आफन्तहरूलाई नियुक्त। मिस्टर ग्लोबलमा सहभागी हुन थाइल्याण्ड उडे मिस्टर नेपाल कार्की। चीनले पठायो समुद्र निरीक्षण गर्न सक्ने उपग्रह। छठ पर्वका लागि सजाइयो देशका विभिन्न ठाउँमा पोखरी तथा घाटहरू। टाइगर 3 को व्यापार 300 करोड नाग्यो। झारखण्डमा कार रुखमा ठोकिँदा 5 जनाको मृत्यु, 5 जना गम्भीर घाइते। र इजरायलको आक्रमणबाट अहिलेसम्म 12,000 प्यालेस्टाइनीहरूको निधन। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल मंगिर महिनाको 3 गते आइतबार, छठ पर्व, विश्व शौचालय दिवस, कार्तिक शुक्ल षष्ठी, नोभेम्बर 19 तारिक। आज पनि हामी उपस्थित भइसकेका छौं देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मंगिर 7 गते युवा विद्यार्थीहरूले गर्ने प्रदर्शनमा पार्टीको साथ र समर्थन रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा पार्टीको एक कार्यक्रममा बोल्दै ओलीले 7 गते शान्तिपूर्ण रूपमा सरकारलाई शक्ति देखाउने बताउनु भएको हो। उहाँले सोधिन सरकार र दक्षिणपन्थी शक्तिहरूलाई थोरै संकेत मात्रै गर्ने बताउँदै शान्तिपूर्ण रूपमा राजनैतिक प्रदर्शन गर्ने बताउनु भएको छ। उहाँले लोकतन्त्रका विरुद्ध औंला ठडाउनेहरूलाई शान्तिपूर्ण रूपमा औंला तल झारिदिने बताउनु भएको छ। ओलीले भन्नुभयो, हामीले यातना सहेर अङ्गभङ्ग भएर जेल नेल सहेर ल्याएको लोकतन्त्र हो यो। बेघरबार भएर बेहालमा रहेका र अनेक स्थितिहरू झेलेर ल्याएको हो। त्यसकारण लोकतान्त्रिक गणतन्त्रलाई चलाउने र औंला ठडाउने काम कहीँ कतैबाट नहोस् भनेर म चेतावनीको भाषामा भन्न चाहन्छु। लोकतन्त्रको विरुद्धमा लड्ने कुरा त छोडिदिउँ, लोकतन्त्रको विरुद्ध औंला उठाउने ठडाउने भयो भने पनि त्यो औंला कसरी तल झार्न पर्छ शान्तिपूर्ण तरिकाबाट हामी तल झार्छौं। युवा विद्यार्थी अगाडि रहेर गरिने सो प्रदर्शनमा निषेधाज्ञा भने नतोड्ने बताउनु भएको छ। साथै सरकारले रूट तोकेमा सोही रूटमा प्रदर्शन गर्न पनि उहाँले कार्यकर्तालाई निर्देशन दिनुभएको छ। उहाँले पुगेसम्म रातो टोपी लगाउन सबैलाई झण्डा बोकेर प्रदर्शन गर्न निर्देशन दिनुभएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले टिकटक सञ्चालनमा रोक लगाउने सरकारको निर्णय प्रभावकारी कार्यान्वयनका लागि निर्देशक विजय कुमार राईको नेतृत्वमा प्राविधिक समिति गठन गरेको छ। दूरसञ्चार प्राधिकरणले शुक्रबार बसेको बैठकबाट रायको नेतृत्वमा 4 सदस्यीय प्राविधिक समिति गठन गरेको हो। समितिको सदस्यमा इन्टरनेट सेवा प्रदायकहरूको संस्था आइएसपानका अध्यक्ष सुधीर पराजुली, नेपाल सरकार संचार मन्त्रालयका प्रतिनिधि र सदस्य सचिवमा प्राधिकरणकी रोजा किरण बासुकला पनि रहेका छन्। उक्त प्राविधिक समितिले 7 दिनभित्र टिकटक बन्द गरे नगरेको सम्बन्धमा अनुगमन र अनुसन्धान गरी रिपोर्ट पेश गर्ने संयोजक विजय कुमार रायको भनाइरहेको छ। हामी कुन कुन आइएसपीले टिकटक प्रतिबन्ध लगाए, कुन कुनले सकिरहेका छैनन् वा कठिनाई भइरहेको छ।
त्यसको खोज अनुसन्धान गरिरहेका छौं। यसबारेमा 7 दिनभित्र रिपोर्ट तयार गर्नेछौं। यसअगाडि शुक्रबार नै प्राधिकरणले सरकारको निर्णय कार्यान्वयनमा सहयोग गर्न टिकटकलाई आग्रह गरेको छ। सरकारले 27 कार्तिकमा टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। लगत्तै दूरसञ्चार प्राधिकरणले टिकटकलाई पत्र लेखेर सरकारको निर्णय जानकारी गराएको थियो। प्राधिकरणले शुक्रबार टिकटकलाई अर्को पत्र पनि पठाएर टिकटकमा प्रतिबन्ध लगाउने सरकारी निर्णय कार्यान्वयनमा सहयोग गर्न आग्रह गरेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले दुर्गा प्रसाईको नेतृत्वमा मंगिर 7 गते हुने प्रदर्शनले काठमाडौँमा फोहोर मात्रै पार्ने बताउनु भएको छ। शनिबार पार्टी जनसंगठन समन्वय संयन्त्रको कार्यालयमा उहाँले दुर्गा प्रसाईको नाम नलिकन कसै कसै व्यक्तिहरूलाई उभ्याएर प्रतिवादवादी शक्तिहरू देशभरबाट मान्छे उतार्न लागेको बताउनु भएको छ। उहाँले कसै कसै व्यक्तिहरूलाई उभ्याएर प्रतिक्रियावादी शक्तिहरू जोड तोड्ने लागेका छन्। देशभरबाट काठमाडौँमा मानिस उतार्न र ती मानिसहरू आएर काठमाडौँमा कुनै केही हुने होइन, काठमाडौँ फोहोर मात्रै हुने हो उहाँले भन्नुभयो। नेकपा एमालेका युवा विद्यार्थी नेताहरू पनि त्यस दिन काठमाडौँमा प्रदर्शनमा रहने जनाइएको छ। आफूहरूले सरकारले ठिक ढंगबाट काम गर्न सकेन भनेर सांकेतिक विरोध गर्न खोजेको ओलीको भनाइ छ। सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिकाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष विभिन्न 3 बुँदे मागहरू सहितको ज्ञापन पत्र बुझाएको छ। शनिबार सोही गाउँपालिका पुगेर प्रधानमन्त्री प्रचण्डलाई अध्यक्ष मिङमा छिरिङ शेर्पाले स्थानीय समस्या समाधानका लागि ध्यानाकर्षण गराउँदै ज्ञापन पत्र बुझाउनु भएको हो। गाउँपालिकाले आवत जावतका लागि हवाई यातायातको भर पर्नुपर्ने भएकाले पनि यातायातको सहज पहुँचका लागि पालिका केन्द्रसम्मको सडक ट्र्याक खोल्नका लागि काम भइरहेको जानकारी गराएको छ। सगरमाथा क्षेत्र जोड्ने उक्त सडकको स्तरोन्नतिको योजनालाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गरी बजेट विनियोजन गरिदिन गाउँपालिकाले प्रधानमन्त्रीलाई अनुरोध गरेको छ। नेपालको औपचारिक भ्रमणमा आएका संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनी गुटेरेसले अक्टोबर 30मा खुम्बु क्षेत्रको भ्रमणको क्रममा तापक्रम बढ्ने, हिमताल पग्लने र त्यसले जनतामा पुर्याएको हानि नोक्सानीका विषयमा जानकारी लिनुभएको थियो। छठ पर्वको धुन अर्थात् गीत मोबाइलको कलर ट्युनमा नराखेको भन्दै वीरगञ्जका युवाहरूले एनसेलको सिम कार्ड तोडफोड गरेर फालेका छन्। मोबाइलबाट एनसेलको सिम कार्ड झिकेर तोडेको र त्यसपछि फालेको भिडियो वीरगञ्जको राज पासवानले सामाजिक सञ्जालमा राखेका हुन्। उक्त भिडियो धेरैले सेयर गरेर एनसेललाई मधेस विरोधीको संज्ञा दिएको छ। छठ पर्व हिन्दूहरूले मनाउने एक महत्वपूर्ण पर्व हो। छठको धुनलाई मोबाइल कलर ट्युन बनाउन एनसेल र सरकारी स्वामित्वको नेपाल टेलिकमलाई युवाहरूले सामाजिक सञ्जाल मार्फत माग गरेका थिए। नेपाल टेलिकमले छठको धुन कलर ट्युनमा राखेको छ, तर निजी कम्पनी एनसेलले छठको धुनलाई कलर ट्युन नबनाएपछि आक्रोशित बन्दै युवाहरू एनसेलको सिम तोड्न लागेका हुन्। नेपाल कम्युनिष्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले जनताको मुख थुनेर सत्ता नटिक्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सरकारले टिकटक प्रतिबन्ध लगाएको विषय बारेमा उहाँले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएर सत्ता टिकिरहन्छ भन्ने नठान्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चेतावनी दिनुभएको छ। उहाँले सामाजिक सञ्जालको प्रबन्ध निरङ्कुश व्यवस्थाको चरित्र भएको बताउनु भएको छ। उहाँले सत्ता जनताको मुख बन्द गरेर नभइकन जनताको मन जितेर मात्रै टिक्ने बताउनु भएको छ। उहाँले जनताको मुख थुनेर शासन चलाउँछु भन्दैमा चाँडै नै अन्त्य हुने पनि बताउनु भएको छ। महासचिव चन्दले देश बचाउने जिम्मा अरूले नलिने भए पनि नेपाल कम्युनिष्ट पार्टीले देश बचाउने जिम्मा लिने दावी गर्नुभएको छ। उहाँले देशमा अब राजतन्त्र फर्किने कुरा सम्भव नरहेको बताउनु भएको छ। उहाँले सम्पूर्ण कम्युनिस्टहरू एक ठाउँमा उभिनुपर्ने बताउनु भएको छ। भेरी नगरपालिका 1 घोलनेटकी देउमा राणाको घर भूकम्पले तहसनहस भयो। उनको छोरी घाइते भइन्। प्रदेश अस्पतालमा उपचार गरेर बल्ल छोरी फर्केकी छन्। आमा र छोरीसँगै सुतेको समयमा भूकम्प गएको थियो। भूकम्पबाट आमालाई केही नभए पनि छोरी एकमाया राणा घाइते भइन्। घाइते भएकी छोरीलाई अहिले पनि हिँड्दा भूकम्प आएझैँ हुने गरेको छ। आमा देउमा भग्नावशेषमा परिणत भएको घरभित्र रहेका मालसामान निकाल्न लागेकी छन्। घरभित्र भएका कुनै पनि सामानहरू देउमाले सग्लो पाएकी छैनन्। अहिले उनको 10 जनाको परिवार स्थानीय विद्यालयको चौरमा तिरपाल टाँगेर बसिरहेको छ। संयोगले भूकम्प गएको समयमा देउमाका छोरा नवीन सहित अन्य घरका आफन्तहरू छिमेकी गाउँ मैदेमा तिहारको लागि रोटी तयार गर्न गएका थिए। घरमा आमा छोरी मात्रै भएको समयमा आएको भूकम्पले छोरीलाई घाइते बनायो भने आमा छोरीलाई उद्धार गर्न सफल भएको थियो। यस्तै छिमेकी कर्णबहादुर राणाले दाई गुमाउनु पर्यो। माटोले निर्माण गरेको कच्ची घरमा सुतेको कर्णका दाई रविन्द्र गाउँमा बोलाउने नाम बोल्न नपाई भूकम्पको झड्कामै ज्यान गएको थियो। अहिले घोलनेटको गाउँ पुरै शोकमा रहेको छ। घाइते भएका र मृतकका आफन्तहरू अहिले पनि सामूहिक रूपमा तिरपालमा बसेका छन्। भूकम्प नआए पनि उनीहरूको मनमा धेरै पटक भूकम्प गए झैँ हुने गरेको छ।
यो सदरमुकामभित्रको पालिका भए पनि अति दुर्गम बस्तीमा पर्दछ। जनयुद्धकालमा समेत यहाँका बस्तीहरूमा धेरै पटक बमबारी भएको थियो। पटक पटक पीडा खेप्दै आएको यो गाउँ फेरि भूकम्पको मारमा परेको छ। डाँडामाथिको बसाइका कारण बालबालिकाहरूमा आँखा पाक्ने रोग समेत देखा पर्न थालेको स्थानीय कालीमान राणाको भनाइरहेको छ। भेरी नगरपालिका 4 खलङ्गा स्थित कस्तुरी बोर्डिङ स्कुलको प्राङ्गणमा त्रिपाल टाँगेर एक सातादेखि बसिरहेका 18 दिनकी सुत्केरी विमला तिरुवा त्रिपालमा दैनिकी चलाइरहेको बताउनुहुन्छ। चिसो र आवश्यक स्याहार सुसार नहुँदा आमाका साथसाथै बच्चा पनि बिरामी रहेका छन्। त्रिपालको चिसोले आमा र नवजात शिशु दुवैमा मुख, आँखा, हातखुट्टा सुन्निएको छ। कुसे गाउँपालिका 9 निवासी 18 वर्षीय उनी सदरमुकाम स्थित गोरख तिरुवा सदरमुकाममा भाडामा बस्दै आएको समयमा भूकम्पले घर भत्केपछि अहिले त्रिपालको सहारामा खुला चौरमा रहेकी छन्। भूकम्प जानुभन्दा 3 दिन अगाडि सुत्केरी भएकी उनी दैवले हात थाम्दा बाँचेको बताउँछिन्। श्रीमान वीरेन्द्र ज्याला मजदुरी गरेर परिवारको समस्या समाधान गर्दै आएको उनको भनाइरहेको छ। भूकम्प गएदेखि त्रिपालको सहारामा रहेको यो परिवारले नयाँ भाडामा बस्नका लागि पनि घर पाएको छैन। 5 जनाको परिवारलाई कामै गरेर जीवन धानिरहेको यो परिवार अहिले कामबिन मात्रै होइन, घरमा खानेकुरा नभएर हैरानीमा रहेको छ। त्रिपालकै सहारामा बसेका अर्का हेमन्त जङ सिंहको परिवारलाई पनि यस्तै खालको समस्या रहेको छ। एउटा त्रिपालभित्र सबै परिवारका सदस्य बस्दा दैनिक समस्या हुँदै आएको छ। साना नानी बाबुहरू त्रिपालभित्र बस्दा बिरामी भएका छन् भने ठूलालाई समेत बस्न मुस्किल भएको छ। त्रिपालभित्र बसेका धेरै सुत्केरी र बालबालिकाहरूमा रुगाखोकी, ज्वरो, निमोनिया लगायतका समस्या देखिन थालेको ननगाड नगरपालिका 1 पालिकी कल्पना विकको भनाइरहेको छ। उनले सुत्केरी, गर्भवती र बालबालिकाहरूलाई पोषणयुक्त खानेकुराको कमी भएको बताएकी छन्। जाजरकोटमा 95% मानिस घर बाहिर रहेका छन्। शौचालय भत्किएको छ, पोषण अभाव छ। सुत्केरी, गर्भवती, वृद्ध वृद्धा र बालबालिका बिरामी पर्न थालेका छन्। उपचारको व्यवस्था हुन नसकेको उनको गुनासो छ। नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशमा अस्थिरता पैदा गर्ने शक्ति सक्रिय भएकाले पनि त्यसको प्रतिवाद गर्न परिवर्तनकारी शक्ति तयार हुनुपर्ने बताउनु भएको छ। पार्टीको केन्द्रीय लेखा परीक्षण आयोगद्वारा पार्टी केन्द्रीय कार्यालयमा आयोजित लेखा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी प्रशिक्षणको उद्घाटन गर्दै अध्यक्ष नेपालले आफू नेतृत्वको पार्टी संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 तथा विभिन्न जनआन्दोलनबाट हासिल सम्पूर्ण उपलब्धिको रक्षाका निमित्त जुनसुकै मूल्य चुकाउन तयार रहेको उहाँको भनाइ छ। नेपाल समाजवादी पार्टी नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अब कम्युनिष्ट पार्टीसँग एकता नगर्ने स्पष्ट पार्नु भएको छ। माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग शुक्रबार साँझ छलफल गर्ने क्रममा उहाँले सो कुरा स्पष्ट पार्नु भएको हो। भट्टराई साँझ 5 बजेपछि प्रधानमन्त्री निवास बालुवाटार पुग्नु भएको थियो। त्यहाँबाट उहाँ करिब 6 बजे बाहिरिनु भएको थियो। भट्टराईको सचिवालयका अनुसार दुई नेताबीच जाजरकोट भूकम्प, समसामयिक राजनैतिक विषय र पार्टीको एकताका विषयमा छलफल भएको थियो। यता बालुवाटार स्रोतका अनुसार मंगिर 7 गतेदेखि नेसपाको केन्द्रीय समितिको बैठक बस्न लागेकाले सो पार्टीको एकताको बारेमा के हुन्छ भन्ने बारेमा जानकारी लिन प्रधानमन्त्री प्रचण्डले अध्यक्ष भट्टराईलाई बोलाएको र छलफल गरेको बुझिएको छ। छलफलमा भट्टराईले कम्युनिष्ट आन्दोलन र कम्युनिष्ट पार्टीको आवश्यकता अब यो देशमा नरहेकाले पनि आफ्नो पार्टीले माओवादी पार्टीसँग एकीकरण नगर्ने प्रश्न पारेको बुझिएको हो। नेपाली कांग्रेसका नेता एवं संघीय सांसद विनोद चौधरीले थारू समुदायको हकहितका लागि उठाइएका जायज माग पूरा गराउन आफूले पूरा साथ र समर्थन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नवलपरासीका थारू अगुवा समुदायसँग शनिबार आयोजित छलफल कार्यक्रममा सांसद चौधरीले यस्तो तराईका भूमिपुत्रका अधिकारका विषयमा ध्यान दिन जरुरी रहेको बताउनु भएको छ। नेपालको हरेक परिवर्तनको इतिहासमा वर्तमान अवस्थासम्म आइपुग्दा पनि थारू समुदायको महत्वपूर्ण उल्लेखनीय रहेको जनाउँदै सांसद चौधरीले थारू समुदायहरूको जायज माग पूरा गराउन आफ्नो साथ रहने बताउनु भएको छ। यहाँ तपाईहरूलाई जति पनि विषय उठाउनु भएको छ, म गम्भीर छु। यसका लागि सबैको तर्फबाट मैले भूमिका खेल्नेछु, चौधरीको भनाइरहेको छ। थारू समुदायको उत्थान र उनीहरूको समग्र समस्याका बारेमा पनि गहन छलफल भएको भन्दै चौधरीले भन्नुभयो, मैले उहाँहरूले उठाउनु भएको विषय सम्बोधनका लागि संसद र सरकारवाला निकायहरूमा गम्भीर रूपमा उठान गर्नेछु। तपाईहरूसँगै म पनि अगाडि बढ्नेछु, उहाँको भनाइ छ। जाजरकोट र पश्चिम रुकुमका भूकम्प पीड़ितका लागि अस्थायी टहरा निर्माण गरी पुनर्स्थापनाको कामका लागि नेकपा एमाले स्वयंसेवक परिचालन गरेको छ। भूकम्प प्रभावित क्षेत्रमा जाने एमालेका स्वयंसेवक टोलीलाई अध्यक्ष केपी शर्मा ओलीले राहत सामग्री सहित शनिबार पार्टी कार्यालय च्यासलबाट विदाई गर्नुभएको हो। टोलीले स्थलगत अध्ययन गरेर स्थायी पार्टी पीड़ित र प्रशासनसँग समन्वय गरेर काम सुरु गर्ने तयारी गरेको एमाले जनाएको छ। केन्द्रीय विपद व्यवस्थापन तथा स्वयंसेवा विभाग प्रमुख किरण पौडेलले रुकुम पश्चिम र जाजरकोटका सबै स्थानहरूमा 1100 स्वयंसेवकहरू 2 हप्ता काम गर्ने जनाएको बुझिएको छ। पार्टीको विभिन्न जनसंगठन र मातहतका कमिटिहरूका स्वयंसेवक 40 समूहमा बाँडिएर श्रमदानमा खटिने उहाँको भनाइरहेको छ। उहाँले भत्केका भग्नावशेष हटाउने, मरेका चौपायाहरू हटाउने र पुनर्निर्माणको काम नहुन्जेलसम्म अस्थायी टहरा निर्माण गर्ने जानकारी दिनुभयो। राष्ट्रिय युवा संघका अध्यक्ष क्षितिज थेबेले प्रतिपक्षमा हुँदा पनि सत्ताधारी र व्यवस्था विरोधी आक्रमण एमालेमाथि नै भइरहेको भन्दै अब सहेर नबस्ने चेतावनी दिनुभएको छ। शनिबार एमाले केन्द्रीय कार्यालय च्यासलमा आयोजित विशेष भेलालाई सम्बोधन गर्दै अध्यक्ष थेबेले अबको आन्दोलन प्रमुख प्रतिपक्षी कस्तो हुन्छ भनेर देखाउने खालको हुने दावी समेत गर्नुभएको छ। थेबेले भन्नुभयो, हाम्रो पार्टी अध्यक्ष र हाम्रा नेताहरू विरुद्ध सामाजिक सञ्जाल र अन्य ठाउँबाट आइलाग्नेहरू विरुद्ध जाइलाग्छौं। जिम्मेवार प्रतिपक्षी भनेको जसले जे भने पनि सहेर बस्ने होइन। हाम्रो देश हामीले लडेर ल्याएको व्यवस्थाको लागि हाम्रो नेतृत्वमाथि कुनै पनि आक्रमण र आरोप सहन सक्दैनौं। मंसिर 7 को प्रदर्शन यसकै लागि हो। अध्यक्ष थेबेले एमाले कमजोर बनाएपछि अहिलेको व्यवस्था कमजोर बनाउनका लागि सकिन्छ भनेर केही व्यक्ति र शक्तिहरू एमाले नेताहरूको चरित्र हत्यामा उत्रेको आरोप समेत लगाउनुभयो। उहाँले महँगी भ्रष्टाचार र सरकारको नालायकी विरुद्ध पनि सिंहदरबारलाई थर्काउने गरी आन्दोलन हुने बताउनुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेपालीलाई विदेशीहरूको क्रीडास्थल बनाउन एमाले र नेपाली सेनामाथि प्रहार भइरहेको बताउनु भएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाली सेना र नेकपा एमालेलाई कमजोर बनाउन सके राष्ट्रलाई विदेशीहरूको क्रीडास्थल बनाउन सकिने मनसायले नेकपा एमालेमाथि प्रहार भइरहेको बताउनु भएको छ। उहाँले सत्तामा रहनेहरूको प्रहारको निशाना आफूहरू वैकल्पिक शक्ति भनेर आउनेहरूको निशाना र प्रतिगमनहरूको निशानामा नेकपा एमाले किन भन्दै प्रश्न गर्नुभएको छ। उहाँले यो प्रहार एमाले माथिको प्रहार नभइकन देशभक्त शक्तिमाथिको प्रहार भएको दावी गर्नुभएको छ। उहाँले एमाले नेतृत्वमाथि प्रहार नेपाली जनताको भविष्यमाथिको प्रहार भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, यति बेला नेकपा एमाले र अर्को नेपाली सेनामाथि आक्रमण भइरहेको छ, उहाँको दावी छ। नेपालमा टिकटक प्रतिबन्ध विरुद्ध माइतीघर मण्डलमा प्रदर्शन भएको छ। शनिबार टिकटक प्रयोगकर्ताहरूले टिकटक प्रतिबन्ध गर्न गरेको निर्णय खारेज गर्नुपर्ने भन्दै प्रदर्शन गरेका हुन्। टिकटक प्रतिबन्ध भएको भन्दै सामाजिक सञ्जालमा सरकारको टीका टिप्पणी पनि भएको छ। कतिपयले सरकारको यो निर्णयलाई स्वागत गरेका छन् भने कतिपयले भने बन्द नभइकन नियमन गर्नुपर्ने बताउँदै आएका छन्। टिकटक प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा 10वटा रिट निवेदन दायर भएको छ। मन्त्री परिषदले गत कार्तिक 27 गते बसेको बैठकबाट सामाजिक सञ्जाल टिकटक प्रतिबन्ध लगाउने निर्णय गरेपछि रिट दायर गरिएको हो। रिट निवेदनमा सरकारले उक्त निर्णय खारेज गर्न माग गरिएको छ। उक्त विवादको सुनवाई भने मंसिर 4 गतेका लागि तय भएको छ। फोक्सोमा संक्रमण भई काठमाडौँमा उपचाररत सुदूरपश्चिम प्रदेशसभा सदस्य लक्ष्मण किशोर चौधरीको उपचारमा समस्या भएको छ। काठमाडौँको सिनामंगल स्थित केएमसी टिचिङ अस्पतालमा उपचाररत चौधरीको उपचारमा आर्थिक अभाव भएको परिवारजनले बताएका छन्। प्रदेशसभा सदस्य चौधरीकी पत्नी सरस्वती चौधरीले भन्नुभयो, उपचार जारी छ। केही दिनदेखि आइसियुमा उपचार भइरहेको छ, औषधि जारी छ, ल्याएको पैसा सकायौं, आर्थिक समस्याले सताउन थालेको छ। प्रदेशसभा सदस्य चौधरीकी धर्मपत्नी सरस्वती चौधरीले प्रदेशसभा सदस्य चौधरीको नियमित स्वास्थ्य जाँचका क्रममा कार्तिक अन्तिम साता भक्तपुरको सल्लाहगार स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्र पुगेको जानकारी दिनुभएको हो। त्यसै क्रममा अचानक स्वास्थ्य समस्या देखिएपछि उहाँलाई केएमसी टिचिङ अस्पताल रेफर गरिएको थियो। फोक्सोको जटिल समस्या देखिएपछि उहाँलाई आइसियुमा राखेर उपचार भएको छ। उहाँको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको बताइएको छ। दाङमा खुकुरी प्रहार गरी घाइते बनाएको आरोपमा 3 जना पक्राउ परेका छन्। धारिलो हतियार खुकुरी प्रहार गरी घाइते बनाएको आरोपमा प्रहरीले दाङको घोराईबाट 3 जनालाई पक्राउ गरेको हो। खुकुरी प्रहार गरी फरार भएका 3 जनालाई घोराई उपमहानगरपालिका 9 तेघारमा लुकीछिपी बसेको अवस्थामा पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी सुशील थापा मगरले जानकारी दिनुभएको हो। पक्राउ पर्नेमा घोराई उपमहानगरपालिका 9 का 24 वर्षका शैलेश शाह, घोराई 15 का 25 वर्षीय मिश्चल बुढा मगर र घोराई 15 कै 25 वर्षीय नवराज श्रेष्ठ रहेका छन्। उनीहरूले घोराई उपमहानगरपालिका 15 गोरखा हस्पिटल रोड नजिकै हिँडिरहेको अवस्थामा घोराई 15 का 21 वर्षका कृतिक बुढा मगरलाई खुकुरी प्रहार गरेर गम्भीर घाइते बनाएका थिए। गम्भीर घाइते कृतिकको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा प्रारम्भिक उपचारपछि थप उपचारको लागि बाँकेको कोहलपुर मेडिकल कलेज रेफर गरिएको भए पनि त्यहाँ उपचार हुन नसकेपछि काठमाडौँको मेडिसिटी अस्पतालमा उपचार भइरहेको छ।
राप्रपा नेपालका अध्यक्ष कमल थापाले राज संस्था र हिन्दू राष्ट्र स्थापना गर्न चाहने सबै पक्षलाई संघर्षमा जुट्न आह्वान गर्नुभएको छ। शनिबार सामाजिक सञ्जालमा लेख्दै अध्यक्ष थापाले राज संस्था र हिन्दू राष्ट्र स्थापना गर्न चाहने सबै पक्षलाई एउटै मोर्चामा आबद्ध भई निर्णायक संघर्षबाट जुट्न आग्रह गर्नुभएको हो। अध्यक्ष थापाले सुरुदेखि नै हिन्दू राष्ट्र र राज संस्था सहितको प्रजातन्त्रको एजेन्डा बोकेर हिँड्ने एक मात्र दल राप्रपा नेपाल भएको दावी गर्नुभएको छ। उहाँले भन्नुभएको छ, 2063 सालको कहाली लाग्दो अवस्थामा हिन्दू राष्ट्र र राज संस्था सहितको प्रजातन्त्रको एजेन्डा बोकेर हिँड्ने एकमात्रै दल राप्रपा हो। संख्याको कमीले संविधान सभाबाट सदस्य र हिन्दू राज्य स्थापना गर्न नसके तापनि जनताको अभिमतबाट हिन्दू राष्ट्र र राज संस्था पुनः स्थापना गर्न सक्ने संवैधानिक अधिकार सुरक्षित गर्ने काम श्रेय समेत राप्रपा नेपाललाई रहेको छ। यही कारणबाट नै राज संस्था हिन्दू राष्ट्रको पक्षमा आवाज उठाउने र स्थापना गर्ने हक जनताले पाएका छन्, उहाँको दावी छ। लुम्बिनी प्रदेशको दाङको राप्ती प्रादेशिक अस्पतालमा विकास समितिका अध्यक्ष नियुक्ति गर्दा पार्टीको सिफारिस एउटा तर नियुक्ति भने मन्त्रीको आफन्तले पाएको खुलेको छ। हालै लुम्बिनी प्रदेश सरकारका अर्थमन्त्री धनबहादुर मास्कीले पार्टीको नियम विपरीत आफ्नो नातेदारलाई राप्ती प्रादेशिक अस्पताल विकास समितिको अध्यक्षमा नियुक्ति गरेपछि माओवादी केन्द्र दाङमा विवाद चर्किएको छ। मुख्यमन्त्री र स्वास्थ्य मन्त्री नभएका बेलामा कार्यवाहक मुख्यमन्त्रीको जिम्मेवारीमा रहेका मास्कीले आफ्ना नजिकका मान्छेलाई अस्पताल विकास समितिको अध्यक्ष बनाएको आरोप लागेको छ। माओवादी केन्द्र तुलसीपुर नगर कमिटिको कार्तिक 14 गते बसेको बैठकले शशिकिरण ढकाललाई प्रादेशिक अस्पतालको अध्यक्षमा मनोनित गर्न प्रदेश कमिटिलाई सर्वसम्मत सिफारिस गरेको थियो। मिस्टर नेपाल विजेता समर्पण जङ कार्की थाइल्याण्ड उडेका छन्। थाइल्याण्डमा आयोजना हुने अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता मिस्टर ग्लोबल 2023मा नेपालको प्रतिनिधित्व गर्न उनी शुक्रबार साँझ त्यसतर्फ उडेका हुन्। प्रतियोगिताको फाइनल 26 नोभेम्बरमा हुँदैछ। कार्की नेपालको कला संस्कृति साहित्य प्रतियोगितामा सहभागी हुन लागेका हुन्। प्रतियोगिताका लागि उनको फेसन ज्वालाराम पोखरेलले तयार गरेका छन्। थाइल्याण्ड उड्नु अगाडि एयरपोर्टमा संचारकर्मीसँग कुरा गर्दै कार्कीले यो पटक प्रतियोगिताको ताज नेपाल भित्राउने लक्ष्यका साथ आफू सहभागी हुन लागेको बताएका हुन्। उनले 2023 को उपाधि जितेका थिए। उक्त उपाधि सहित उनले प्रतियोगितामा सहभागी अवसर प्राप्त गरेका हुन्। पेसाले पाइलट कार्कीलाई प्रतियोगितामा नेक्स्ट मोडल्सले नेपाल पठाएको हो। चीनले नयाँ पुस्ताको समुद्री उपग्रह प्रक्षेपण गरेको छ। नयाँ पुस्ताको महासागर रङ अनुगमन उपग्रह अन्तरिक्षमा पठाएको हो, जसले समुद्रको पानीको सुधार गर्न मद्दत गर्ने बुझिएको छ। यो विश्वको पहिलो उच्च परिशुद्धता महासागर रङ अवलोकन उपग्रह हो। यसले पानीको रङ, पानीको तापक्रम, समुद्री बरफ पदार्थ र पानीको परिस्थिति बारेमा अनुसन्धान गर्नेछ। चीनको राष्ट्रिय अन्तरिक्ष प्रशासन अन्तर्गत पृथ्वी अवलोकन र डाटा केन्द्रका उपप्रमुख इन्जिनियरिङ मेङ लिङजीले उपग्रहले चीनको मुख्य समुद्री मार्गका लागि रिमोट सेन्सिङ सेवाहरू प्रदान गर्ने बताएका छन्। साथै माछा पालन स्रोतहरूको उपयोग र समुद्री प्रदूषणको अनुगमनलाई बढावा दिने पनि बताइएको छ। तराई मधेसमा निकै महत्वको साथ मनाइने धार्मिक एवं आस्थाको पर्व छठ विधिवत रूपमा सुरु भएको छ। छठ पर्व मनाउनका लागि तराई मधेसमा मात्रै नभएर त्यसका विभिन्न ठाउँमा पोखरी तथा घाटहरू सजी सजाउ र झकी झकाउ देखिएको छ। तराई मधेसमा उल्लेखनीय साथ मनाइने यो पर्वमा पारिवारिक साथै सदस्यहरूलाई नयाँ कपडा लगाउने र मिठो परिकार खाने गरिन्छ। सन्तान प्राप्ति, रोग निदान र पारिवारिक कल्याणका लागि तराई मधेसमा धुमधामका साथ यो छठ पर्व मनाइन्छ भने पछिल्लो दिनहरूमा देशैभर मनाउन थालिएको छ। छठ पर्व मनाउन यति बेला तराईका गाउँहरूमा रहेका पोखरी, नदी, तलाउ जस्ता जलाशयहरूको सरसफाई गर्ने सिगार्ने काम पनि बढिरहेको छ। छठ पूजाका लागि सामग्रीहरू किन्ने श्रद्धालुहरूको पनि भीडभाड देख्न सकिन्छ। यस दीपावलीमा हलमा रिलिज भएको सलमान खानको टाइगर 3 ले विश्वभरका थिएटरमा 300 करोड भारूभन्दा बढी कमाई गरेको छ। फिल्मको सफलताका बारेमा कुरा गर्दा खानले टाइगर फ्रेन्चाइजीको सफलता आफ्नो लागि निकै व्यक्तिगत भएको बताएका छन्। टाइगर फ्रेन्चाइजी 2012मा एक था टाइगरबाट सुरु भएको थियो, जसमा सलमान खान अविनाश सिंह राठौर नामक जासुसको भूमिका देखिएका थिए। उनीसँगै जोयाको भूमिकामा रहेका कट्रिना कैफलाई पनि मानिसहरूले मन पराएका थिए। यस पछाडि सन् 2017मा टाइगर जिन्दा है र अहिले टाइगर 3 रिलिज भएको छ। समाचार एजेन्सी पीटीआईका अनुसार सलमान खानले भनेका छन्, वर्षौंदेखि दर्शकले मलाई र मेरो टाइगरको फ्रेन्चाइजीलाई दिएको मायाका लागि म आभारी छु। मैले अहिलेसम्म 3 पटक टाइगरको भूमिका निर्वाह गरेको छु। यो प्रशंसा मेरो लागि सफलताको ह्याट्रिक जस्तै हो, उनी भन्छन्।
भारतको झारखण्डको गिरिध जिल्लामा शनिबार कार रुखमा ठोकिँदा 5 जनाको ज्यान गएको छ। प्रहरीले दिएको जानकारी अनुसार 2 बालबालिका सहित 10 जना टिकोडिही स्थित विवाह समारोहबाट फर्केर थोरिया गाउँ जाने क्रममा उक्त घटना भएको हो। तीव्र गतिमा रहेको गाडी मोपसिल प्रहरी चौकी क्षेत्रको बाघमारामा पुगेपछि चालकले नियन्त्रण गुमाउँदा उक्त कार सडकको छेउमा रहेको रुखमा ठोकिएको थियो। यस घटनामा 5 जनाको घटनास्थलमा मृत्यु भएको छ भने 2 बालबालिका सहित 5 जना घाइते भएका छन्। शव पोस्टमार्टमका लागि पठाइएको र घटनामा घाइते भएकाहरूको अस्पतालमा उपचार भइरहेको जनाइएको छ। इजरायलको आक्रमणबाट अक्टोबर 7 यता 12,000 प्यालेस्टाइनीको मृत्यु भएको छ। हमास इजरायल युद्धको 1.5 महिनाको अवधिमा प्यालेस्टाइनका 12,000 नागरिकहरूको मृत्यु भएको गाजाको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। मारिने मध्ये 5,000 भन्दा बढी बालबालिका मात्रै रहेको सीएनएले जनाएको छ। महिला र वृद्धवृद्धाको संख्या पनि ठूलो रहेको छ। इजरायलले गाजाबाट हमास सिधाउने लक्ष्य लिएर हवाई हमला सँगसँगै जमिन र समुद्रबाट पनि गाजामा आक्रमण बढाएको छ। इजरायलले गाजामा विद्युत, इन्धन, टेलिफोन, इन्टरनेट लगायतका सेवा बन्द गरी गाजाका मानिसहरूलाई बाह्य सम्पर्क गर्नबाट रोक लगाएको छ। यसकारण मृतकको संख्या अझै धेरै हुन सक्ने जनाइएको छ। धेरै नागरिकहरूले ज्यान गुमाएपछि अन्तर्राष्ट्रिय शक्तिहरूले इजरायलमाथि गाजामाथिको आक्रमण रोक्न दबाब दिन थालेका छन्। गाजामा हमासकै कारण प्यालेस्टाइनीहरूले ज्यान गुमाएको तर्क इजरायलले गरेको छ। उसले जहाँ मानिसहरूको आबादी बढी हुन्छ त्यही क्षेत्रमा हमासले आफ्नो कमान्ड सेन्टर स्थापना गरेको आरोप लगाउँदै आएको छ। पछिल्लो समय अस्पताल र त्यस नजिकैको संरचना मुनि सुरुङ बनाएर त्यहाँबाट हमासले सैन्य गतिविधि गरिरहेको दावी गर्दै इजरायली सेना गाजाका अस्पतालभित्रै प्रवेश गरिरहेका छन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।